संविधान संशोधन प्रस्ताव फिर्ता नहुने प्रधानमन्त्री दाहालको दावी। संशोधन प्रस्तावमा सहमति नजनाएर एमाले गल्ती गरेको कांग्रेस सभापति देउवाको भनाई। संशोधन फिर्ताको मागसहित 5 नम्बर प्रदेशका विभिन्न जिल्लामा आन्दोलन। गुल्मीमा प्रदर्शनकारी र प्रहरीबीच भएको झडपमा 26 घाइते, 4 को अवस्था गम्भीर। संविधान संशोधनको औचित्य पुष्टि नभएकाले विपक्षमा उभिएको एमाले महासचिव पोखरेलको भनाई। संशोधन फिर्ताको मागसहित विद्यार्थीहरूबाट विरोध जारी। अमेरिकी राष्ट्रपति निर्वाचनमा रुसले गरेको साइबर ह्याकको बदला लिने राष्ट्रपति ओबामाको चेतावनी। ट्रम्पको पक्षमा ह्याक गरेको सीआईएको आरोप। र एसीसी अन्डर 19 क्रिकेटमा नेपाल भारतसँग 6 विकेटले पराजित। लगातारको हारपछि नेपाल समूह चरणबाट बाहिरियो।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
कुराकानीमा रमाउनेहरूका लागि एनसेल एकमा दुई अफर। खरिद गर्नुहोस् एनसेलको डेली, विकली वा मन्थली भोइस प्याक अनि पाउनुहोस् सोही बराबरको अर्को भोइस प्याक सित्तैमा। पाउनुहोस् 11 रुपैयाँमा 22 मिनेट टक टाइम, 60 रुपैयाँमा 2 घण्टा 20 मिनेट टक टाइम र 200 रुपैयाँमा 13 घण्टा 20 मिनेट टक टाइम। उल्लेखित शुल्कहरू कर सहित हुन्। भोइस प्याक मिनेट एनसेल नेटवर्कभित्र मात्र मान्य हुनेछ। भोइस प्याक खरिद गर्न र थप जानकारीको लागि 17118 डायल गर्नुहोस् वा भोइस प्याकको भाउचर कार्ड खरिद गर्नुहोस्। यो योजना पहिले नै रद्द नभएको खण्डमा फागुन 8 गतेसम्म एनसेलका सम्पूर्ण प्रिपेड ग्राहकहरूका लागि मान्य हुनेछ। एनसेल, सधैँ तपाईसँगै।
टेक्नोलोजी बदल्दैछ संसार, असम्भव भएको छ सम्भव। टेक्नोलोजी बदल्दैछ सोच, कोर्दैछ भविष्यको आकार। विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन सम्मको सर्वोत्तम क्वालिटी र युरोपियन एक्सरे डिफ्र्याक्सन मसिनले यही सर्वोत्तम क्वालिटीलाई निरन्तर परीक्षण गरी दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य। लक्ष्मी स्टिल, नेपालमा guaranteed number 1 quality.
Healthy हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनौ अब with good life. Healthy बनौ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म रोहित भण्डारी। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रस्तावमा परिमार्जन हुन सक्ने बताउनु भएको छ। प्रेस सेन्टर नेपालले हिजो पोखरामा गरेको पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले संशोधन प्रस्ताव फिर्ता नहुने तर संसदीय प्रक्रिया अनुसार परिमार्जन हुन सक्ने बताउनु भएको हो। उहाँले संशोधन प्रस्तावलाई अब रोक्न सकिन्न भन्दै बरु संशोधन प्रस्ताव परिमार्जन, लोकमान विरुद्धको महाअभियोग प्रस्ताव र निर्वाचन घोषणा सम्बन्धी प्रक्रिया प्याकेजमा सहमति गर्ने गरी दलहरूबीच छलफल भइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले सीमाङ्कनलाई लिएर आन्दोलन गर्दा संघीयता नै संकटमा पर्ने बताउनुभयो।
उहाँले सीमाङ्कनको विवाद नचर्काउन एमालेलाई आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री दाहालले प्रदेश नम्बर 5 को सिमानालाई लिएर आन्दोलन गर्दा संघीयता र गणतन्त्र नै खतरामा पर्ने बताउनुभयो। वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने सरकारको लक्ष्य रहेको भन्दै प्रधानमन्त्रीले तीन तहकै निर्वाचन गर्न आवश्यक रहेको बताउनुभयो। पहिले स्थानीय तहको निर्वाचन गरेर प्रदेश र केन्द्रको चुनाव भने एकैपटक गर्न सकिने उहाँको भनाइ थियो। उहाँले आफ्नो सम्पत्ति एक कट्ठा जमिन र केही तोला सुन पनि नियमअनुसार पार्टीको नै भएको बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समयमै निर्वाचन गराउन आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। 2074 माघभित्र सबै तहको निर्वाचन गराउन आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको हो। चितवनको भरतपुरमा स्थानीय सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति देउवाले पुरानै संरचनामा भए पनि स्थानीय निकायको निर्वाचन गराउनुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। सभापति देउवाले संविधान संशोधन प्रस्तावमा सहमति नजनाएर एमाले गल्ती गरेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँले संविधान संशोधन प्रस्ताव अपुरो भन्नेहरूलाई संशोधन प्रस्ताव लिएर आउन पनि आग्रह गर्नुभयो। सरकारले संसदमा दर्ता गरेको 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर प्रस्तावको विरुद्धमा आन्दोलनरत संयुक्त संघर्ष समितिले हिजोबाट 3 दिने आम हडताल थालेको छ। संयुक्त संघर्ष समितिको आह्वानमा भएको आम हडतालका कारण 5 नम्बर प्रदेशवासीको जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। मिना ढकालको रिपोर्ट।
सरकारले मंगिर 14मा संविधान संशोधन विधेयक दर्ता गरेपछि आन्दोलनमा उत्रेका 5 नम्बर प्रदेशका स्थानीयले शुक्रबारबाट 3 दिने आम हड़ताल थालेका छन्। संसदमा दर्ता गरेको 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर प्रस्तावको विरुद्धमा आन्दोलनरत संयुक्त संघर्ष समितिले 3 दिने आम हड़ताल थालेको हो। आम हड़तालका कारण उद्योग, व्यापार, कल कारखाना, शैक्षिक संस्था, यातायात सबै ठप्प छन्। बन्दले गर्दा पूर्व पश्चिम राजमार्ग, सिद्धार्थ राजमार्गमा पनि कुनै पनि सवारी साधन चल्न सकेका छैनन्। सड़कमा अत्यावश्यक सवारी साधन, प्रहरी, एम्बुलेन्स, दमकल, प्रेस, पर्यटक, दुग्धजन्य पदार्थ र सब वाहन भने निर्बाध रूपमा चलेका छन्। बुटवलमा शुक्रबार बिहानैदेखि नेकपा एमाले, राष्ट्रिय जनमोर्चा लगायतका राजनैतिक दल तथा भातृ संगठनहरूले बुटवलमा विभिन्न ठाउँबाट विरोध जुलुस निकालेका थिए। आम हड़तालका कारण यहाँको जनजीवन प्रत्यक्ष प्रभावित भएको छ भने आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने प्रदर्शनकारीहरूले बताएका छन्।
प्रदेश नम्बर 5 का नागरिकले छोड्नेवाला छैनन्। जुन पार्टी, संस्था, व्यावसायिक संस्था यो आन्दोलनबाट विमुख भएर वक्तव्य जारी गर्छ त्यसका विरुद्धमा बरु जनता जानेछन्, तर जनताले सडक छोड्ने छैनन्।
लुम्बिनी र राप्ती अञ्चलका पहाड़ी जिल्लालाई 5 नम्बर प्रदेशबाट हटाएर 4 नम्बर प्रदेशमा गाभ्ने भन्ने संशोधन प्रस्तावको विरुद्धमा आन्दोलन चर्किएको हो। शुक्रबार बिहान राजमार्ग चौराहाबाट शुरू भएको जुलुस मिलन चौक, बस पार्क, अस्पताल लाइन, महेन्द्र पार्क हुँदै पुष्पलाल पार्कमा पुगेर कोण सभामा परिणत भएको थियो। सभामा बोल्ने वक्ताहरूले 5 नम्बर प्रदेश टुक्राउने प्रस्ताव फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। लुम्बिनी र राप्ती अञ्चलका पहाड़ी जिल्लालाई 5 नम्बर प्रदेशबाट हटाएर 4 नम्बर प्रदेशमा गाभ्ने भन्ने संशोधन प्रस्तावको विरुद्धमा पछिल्लो 2 साता यताको आन्दोलनले यस क्षेत्रको जनजीवन पूर्ण प्रभावित बनेको छ। हरेक दिन जसो हुने विरोध प्रदर्शनले स्थानीय मारमा परेका छन् भने उनीहरूले संशोधन प्रस्ताव फिर्ताको माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि रूपन्देहीबाट मिना ढकालको रिपोर्ट।
5 नम्बर प्रदेश टुक्र्याउने संविधान संशोधन प्रस्तावको विरोधमा संयुक्त संघर्ष समिति पाल्पाले सुरु गरेको दोस्रो चरणको आम हडतालले त्यस क्षेत्रको जनजीवन प्रभावित भएको छ। दोस्रो चरणको आन्दोलन अन्तर्गत समितिले हिजोदेखि गरेको 48 घण्टा आम हडतालले छोटो तथा लामो दूरीका सवारी साधन चल्न सकेका छैनन् भने सरकारी कार्यालय, शैक्षिक संस्था र विद्यालयहरू ठप्प भएका छन्। आन्दोलनकारीहरूले बजार तथा चोकमा भेला भएर नाराबाजी गरेका छन् भने बजार ठप्प छ। आन्दोलनलाई ध्यानमा राखेर बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। सत्ताधारी नेपाली कांग्रेस, राप्रपा सहित नेकपा एमाले, नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेपाल अखण्ड पार्टी, पाल्पा उद्योग वाणिज्य संघ र नागरिक समाज आन्दोलनमा उत्रिएका छन्। मंगिर 15 देखि 25 गतेसम्म गरिएको पाल्पा बन्दमा रातिमा सवारी साधन चल्न दिए पनि यसपटक नदिने निर्णयले सर्वसाधारण मारमा परेका छन्। त्यस्तै गुल्मीमा संशोधन फिर्ताको मागसहित उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच भएको झडपमा 26 जना घाइते भएका छन्। घाइतेको जिल्ला अस्पताल र रेसुङ्गा अस्पतालमा उपचार भइरहेको छ। प्रदर्शनकारीले जिल्ला प्रशासन कार्यालयमा तालाबन्दी गरेका छन्। उनीहरूले जिल्ला विकास समितिको गाडीमा आगजनी समेत गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले आफ्नो पार्टी संविधान संशोधनको विपक्षमा नरहेको बताउनु भएको छ। ललितपुरमा हिजो भएको कार्यक्रममा एमाले महासचिव पोखरेलले सरकारले ल्याएको संविधान संशोधन प्रस्तावको औचित्य नरहेकाले विपक्षमा उभिनु परेको भन्दै आवश्यकताका आधारमा संशोधनमा समर्थन र विरोध गर्न सकिने बताउनु भएको हो। उहाँले मधेसी मोर्चाप्रति संकेत गर्दै बदनियत राख्नेहरूलाई साथमा लिएर जान नसकिने जिकिर गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले हिमाल, पहाड र मधेसलाई मिलाएर मुलुकलाई निकास दिनुपर्नेमा जोड दिनुभयो। उहाँले दलहरूबीच अधिकतम सहमति जुटाएर निर्वाचनमा जानुपर्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेतले संविधानको प्रभावकारी कार्यान्वयनमा सबै दलहरू इमान्दार बन्नुपर्ने बताउनुभयो। संविधानले व्यवस्था गरे अनुसार स्थानीय तहको निर्वाचन हुनुपर्ने नेता बस्नेतको जिकिर थियो। सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव राष्ट्र, जनता र संवैधानिक प्रावधान विपरीत रहेको भन्दै एमाले सहित विपक्षी दलहरूले संसद बैठक निरन्तर अवरुद्ध गर्दै आएका छन्। सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयकको विरोधमा आन्दोलन गरिरहेका प्रतिपक्षी दल निकट विद्यार्थी संगठनहरूले हिजो पनि विरोधका कार्यक्रमलाई निरन्तरता दिएका छन्। संविधान संशोधन विधेयकको विरोधमा आन्दोलन गरिरहेको प्रतिपक्षी दल नेकपा एमालेको भातृ संगठन अनेरा सोभियो र अन्य प्रतिपक्षी दलका विद्यार्थी संगठनहरूले हिजो काठमाडौँको शान्ति वाटिकामा कोण सभा गरे। कोण सभामा विद्यार्थी नेताहरूले संविधान संशोधन विधेयक राष्ट्रको हित विपरीत रहेको भन्दै विधेयक फिर्ता लिन माग गरे। उनीहरूले आन्तरिक मामिलामा भारतीय राजदूत रञ्जित रेले अनावश्यक हस्तक्षेप गरेको भन्दै राजदूतलाई फिर्ता पठाउन समेत माग गरे। सरकारले संसदमा संविधान संशोधन दर्ता गरे लगत्तै प्रतिपक्षी दल नेकपा एमाले सहित प्रतिपक्षमा रहेका अन्य घटक र उसका भातृ संगठनहरूले आन्दोलन गरिरहेका छन्। दुई साता अघि सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक कुनै हालतमा फिर्ता नलिने सरकारले बताएको छ। प्रमुख प्रतिपक्ष लगायतका दलहरूले संशोधन प्रस्ताव फिर्ता लिनुपर्ने अडान राखे पनि सरकारले प्रस्तावमा छलफल गर्न तयार रहे पनि फिर्ता लिन नसक्ने बताएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
मधेसी मोर्चाको माग सम्बोधन गरी संविधान कार्यान्वयन गर्न भन्दै 2 साता अघि सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक फिर्ता नलिने सरकारले बताएको छ। प्रमुख प्रतिपक्ष र केही सत्ता पक्षका नेताहरू समेतको विरोध रहेको संशोधन प्रस्ताव कुनै पनि हालतमा फिर्ता नलिने सरकारी अडान छ। सरकारले संशोधनको विषयमा छलफल गरी सबैको साझा मिलन बिन्दु खोज्न भने तयार रहेको बताएको छ। अहिले बढी विवादमा देखिएको 5 नम्बर प्रदेशको सीमाङ्कनका विषयमा समेत सरकार छलफल गर्न तयार रहेको बताएको छ।
प्रस्ताव फिर्ता लिएर राष्ट्रको निकास हुने पनि होइन र सरकार स्पष्ट ढंगले आफ्नो भनाइ राखिसकेको हो र मलाई लाग्छ स्वयं प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यू नै अब यो फिर्ता लिएर अहिलेको निकास हुँदैन, यसमा चाहिँ हामी मतलब खुल्ला छौँ, यसमा छलफल गरौँ, के परिमार्जन गर्न सकिन्छ त्यसका लागि सरकार तयार छ र सबैको साझा मिलन बिन्दु के हुन सक्छ यसमा हामी त्यो बाटो खोजौँ भन्नेतिर सरकारको धारणा हो।
संविधान कार्यान्वयन नभए उपलब्धि नै खतरामा पर्ने भन्दै सरकारले कार्यान्वयनका लागि समेत संशोधन अनिवार्य रहेको बताउँदै आएको छ। संविधान कार्यान्वयनका लागि विभिन्न तहको चुनाव गर्नुपर्ने र चुनावको वातावरण बनाउन संशोधन विकल्प भएको सरकारको भनाइ छ। संशोधनका विषयमा छलफल गर्न तयार रहेको बताउने सरकारले अवरुद्ध संसद भने खोलिनुपर्ने बताएको छ।
छलफल गरेर जाउँ, त्यसमा के निकास निस्किन सक्छ, सबैको साझा मिलन बिन्दु हाम्रो प्रतिपक्षले पनि त्यो खोज्नुपर्छ। राष्ट्र निकासमा एउटा भूमिका उहाँहरूको पनि नेतृत्वदायी भूमिका हुनुपर्छ, किनकि अहिले विशुद्ध प्रतिपक्षको भूमिका होइन कि अहिले राष्ट्रमा भएको जटिलतामा उहाँहरूको पनि भूमिका देख्नु पर्यो। यो संसदमा चल्न दिनु धेरै दिन यस्तै परिस्थिति उहाँहरूलाई पनि ठिक लाग्दैनन्, किनकि हामी देख्दैछौँ जति उत्तेजित सुरुका दिनमा थिए आज त्यति उत्तेजित छैन, फेरि उत्तेजित होला, तर त्यो माहौल वातावरण त्यतातिर तेर्स्याइरहेको छैन। सबैलाई गम्भीर बन्न जनताको आग्रह हो र राष्ट्रको आवश्यकता पनि हो। त्यस हिसाबले उहाँहरू पनि गम्भीर बन्नुहुन्छ भन्ने मलाई लाग्छ।
यता प्रमुख प्रतिपक्षी दल एमाले भने संशोधन प्रस्ताव फिर्ता नभएसम्म अवरुद्ध संसद नखोल्ने अडान राख्दै आएको छ। संशोधन मार्फत अहिले कायम रहेको 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला हटाउने सरकारी प्रस्तावको विरोध स्वरूप विभिन्न जिल्लामा प्रदर्शन जारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफले, काठमाडौँ।
सत्ता साझेदार दल नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले जनतालाई मान्य नहुने कुनै पनि प्रस्ताव सफल नहुने बताउनु भएको छ। नेता महतले सरकारले ल्याएको संविधान संशोधन प्रस्तावमा जनताले आपत्ति जनाएको उल्लेख गर्दै त्यसलाई तार्किक निष्कर्षमा पुर्याउन संसद बैठकको जारी अवरोध खुलाउनु पर्ने बताउनु भएको हो। उहाँले संसदमा दर्ता भएको संशोधन प्रस्ताव असफल बनाउने अधिकार विपक्षी दलहरूलाई रहेको भन्दै प्रक्रियामा सहभागी भएर असफल बनाउन चेतावनी दिनुभयो। कांग्रेस नेता महतले संविधान कार्यान्वयनका लागि दलहरू मिलेर अघि बढ्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। संघीय संरचना अनुसार स्थानीय तह या पुरानै संरचना अनुसार स्थानीय निकायको चुनाव गर्ने भन्नेमा ठूला तीन दल बीच छलफल चलिरहँदा पहिला केन्द्रीय संसदको चुनाव गर्नुपर्ने प्रस्ताव उठ्न थालेको छ। प्रमुख प्रतिपक्षी र आन्दोलनरत मधेसी मोर्चाका नेताहरूले समेत यस्तो आवाज उठाइरहेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्रमुख दलहरूबीच स्थानीय तहको चुनाव गर्ने वा स्थानीय निकायको चुनाव गर्ने भन्नेमा छलफल चलिरहँदा पहिले प्रतिनिधि सभाको चुनाव गर्नुपर्ने आवाज उठ्न थालेको छ। 2074 माघ 7 गतेभित्र तिनै तहको चुनाव सम्पन्न गर्नुपर्ने भए पनि प्रतिनिधि सभाको चुनाव सम्पन्न नभए देश राजनीतिक संकटमा फस्न सक्ने भन्दै पहिला प्रतिनिधि सभाको चुनाव गर्नुपर्ने प्रमुख प्रतिपक्षी नेकपा एमाले निर्णय गरेको छ। प्रतिनिधि सभाको चुनाव सम्पन्न भएमा देश राजनीतिक संकटबाट जोगिने एमालेको निष्कर्ष छ।
प्रतिनिधि सभाको निर्वाचन हुनु अनिवार्य छ। त्यसकारणले 74 माघ महिना अगाडि नै प्रतिनिधि सभा गठन गर्ने उद्देश्यका साथ निर्वाचनको तयारी गर्नको निम्ति सरकारलाई हामीले गम्भीर ध्यान आकर्षण गरेका छौँ।
प्रमुख प्रतिपक्षी एमाले मात्र होइन, आन्दोलनरत संयुक्त मधेसी मोर्चाका नेताहरू समेत पहिले प्रतिनिधि सभाको चुनाव हुनुपर्ने बताउन थालेका छन्। स्थानीय तह पुनर्संरचनाको काममा असन्तुष्टि राख्दै आएका मोर्चाका नेताहरू पनि प्रतिनिधि सभाको चुनावमा जान तयार देखिएका छन्।
साँच्चै भन्यो भने स्थानीय निकायलाई त प्रदेश अन्तर्गत कल्पना गरिएको छ नेपालको संविधान 2072 मा। तसर्थ पनि पहिला प्रदेश टुङ्गिनु पर्दछ, त्यसपछि स्थानीय निकायको निर्वाचन श्रेयस्कर हुन्छ। सबभन्दा पहिले भन्ने हो भने यो मुलुकमा प्रतिनिधि सभाको निर्वाचन गराइनु राम्रो, किनकि प्रतिनिधि सभा रहिरह्यो भने संवैधानिक सङ्कट भन्ने समस्याबाट नेपाली जनता उन्मुक्त रहन्छ।
तर प्रधानमन्त्री र नेपाली कांग्रेसका सभापति भने पहिले प्रतिनिधि सभाको चुनाव सम्भव नभएको बताइरहेका छन्। तर दलहरू बीचमा सहमति जुटेमा स्थानीय निकायको चुनावमा भने जान सकिने उनीहरूको भनाइ छ। जसको कारण नेपाली राजनीतिमा फेरि स्थानीय तह, निकाय वा प्रतिनिधि सभा कुन चुनावमा जाने र कुन चुनाव पहिला गर्ने भन्नेमा अन्यल देखिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी।
शिक्षा मन्त्री धनीराम पौडेलले संविधानको व्यवस्था कार्यान्वयनका लागि निजी विद्यालय खोल्ने कार्यलाई बन्देज गर्न खोजिएको बताउनु भएको छ। दाङको घोराईमा प्रेस सेन्टरले गरेको पत्रकार भेटघाट कार्यक्रममा शिक्षा मन्त्री पौडेलले शिक्षा निशुल्क र मौलिक अधिकारभित्र पर्ने भन्दै चर्को शुल्क असुल्ने निजी विद्यालयलाई निगरानीमा राखेर कारबाही गरिने बताउनुभयो। मन्त्री पौडेलले मन्त्रालय सामुदायिक विद्यालयलाई प्राथमिकतामा राखेर शिक्षा ऐन तयार पार्न लागि परेको पनि बताउनुभयो। संघीय संरचना सहितको नयाँ व्यवस्थामा मुलुकको शिक्षा नीति तय गर्न राष्ट्रिय शिक्षा आयोग आवश्यक हुने मन्त्री पौडेलको धारणा थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूले राप्रपा नेपाल र राप्रपा बीचको एकीकरणले राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्ति स्थापित हुन पुगेको बताएका छन्। राप्रपा नेपाल र राप्रपाको पोखराको चिप्ले ढुङ्गामा बिहिबार भएको पश्चिमाञ्चल विकास क्षेत्र स्तरीय ऐतिहासिक पार्टी एकीकरण घोषणा सभामा नेताहरूले दुई पार्टी बीचको एकीकरण कुनै राजनीतिक पार्टीको विरुद्ध नभई राष्ट्रिय अस्तित्व जोगाउँदै देशलाई बचाउन र बलियो बनाउनेमा केन्द्रित रहेको बताए। एक रिपोर्ट।
बिहिबार पोखरामा भएको कार्यक्रममा राप्रपा र राप्रपा नेपालका शीर्ष नेताहरूले एकीकरणले पार्टीका नेताहरूलाई सत्तामा पुर्याउने भर्याङ नबनाउने, मुलुकमा दह्रो राष्ट्रवादी शक्तिको खाँचो नेपाली जनताले महसुस गरिरहेकोले नै त्यही भावना अनुसार एकीकरण भएको बताए। कार्यक्रममा राप्रपाका केन्द्रीय अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री कमल थापाले दुई पार्टी बीचको एकीकरणले मुलुकमा बलियो राष्ट्रवादी शक्तिको उदय भएको विचार व्यक्त गर्नुभयो। ठूला भन्ने दलहरूबाट बारम्बार भएका गल्ती, सत्ता लिप्सा र राष्ट्रहित विपरीत भएका कामबाट वाक्क दिक्क भएका नेपाली जनतालाई यो एकीकरणले नयाँ वैकल्पिक शक्तिको साथ पार्टीलाई अगाडि बढेको बताउँदै पार्टी एकीकरण रहर नभई वर्तमान परिस्थितिको माग भएको दावी गर्नुभयो।
मुलुकलाई दिशा दिन सक्ने, मुलुकलाई वेग गतिमा चलाउने एउटा दह्रो राष्ट्रवादी शक्ति चाहिएको छ। यस्तो राष्ट्रवादी शक्ति जसको प्रष्ट परिचय हुन्छ, जसले मुलुकको परम्परामा भिजिएको छ, यस्तो नेपाली परम्परा र संस्कृतिको जगमा उठेको शक्ति जसमा ठुलो आत्मविश्वास छ, जसमा मुलुकलाई कसरी आधुनिक बनाउने, कसरी यो मुलुकलाई फेरबदल गर्ने, कसरी यहाँको जनता सुखी र समृद्ध बनाउने, कसरी सबैलाई समावेशी गराउने प्रष्ट खाका खिचेको।
राप्रपाका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर जबराले प्रमुख तीन पार्टीले कहिल्यै पनि निकास दिन नसकेकोले नेपाली जनताले सुख र समृद्धि प्राप्त गर्न नसकेको आरोप लगाउनुभयो। दुई पार्टी बीचको एकीकरणले नेपाली जनतामा आशा र उमङ्ग पलाएको उल्लेख गर्दै उहाँले आगामी निर्वाचनमा राप्रपा पहिलो शक्ति बन्ने र देशलाई आर्थिक समृद्धिको बाटोमा अघि बढाउने विश्वास व्यक्त गर्नुभयो।
ठूला भन्ने दलहरूबाट बारम्बार भएका गल्ती, अकर्मण्यता, सत्ता लिप्सा, भ्रष्टाचार, राष्ट्रिय हित विरोधी कार्यबाट वाक्क दिक्क भएका जनताले भरोसा गर्न सक्ने, भोट हालेर विश्वास व्यक्त गर्न सक्ने एउटा नयाँ विकल्प यो एकीकरणले जनताको अगाडि प्रस्तुत गरेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो पार्टीको एकीकरण केवल हाम्रो रहर पूरा गर्नका लागि मात्र भएको होइन। हो, निश्चय पनि देशभरिका हजारौं कार्यकर्ताहरू पार्टी एक होस् भन्ने चाहना गर्थे।
पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले संविधान कार्यान्वयनमा अझै अन्यल र अस्थिरता देखिएको भन्दै अहिले देखिएको संकटबाट देशलाई निकास दिन दुई पार्टीको एकीकरणबाट बनेको राप्रपा सक्षम हुने बताउनुभयो। भूमि सुधार तथा व्यवस्था मन्त्री विक्रम पाण्डेले राष्ट्रवादी शक्तिको शिर झुक्न नदिने गरी आफूले काम गर्ने दावी गर्नुभयो। राप्रपा पश्चिमाञ्चल क्षेत्रका संयोजक हेमजङ गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा पार्टीका केन्द्रीय उपाध्यक्षहरू निरञ्जन थापा, बुद्धिमान तामाङ, राजीव पराजुले सम्बोधन गर्नुभएको थियो। त्यस्तै महामन्त्रीहरू ध्रुवबहादुर थापा, पूर्व मन्त्री दुर्गा श्रेष्ठ, सांसद कुन्ती कुमारी शाही, तोरण बहादुर गुरुङ, भीम प्रसाद गौचन, कुलबहादुर गुरुङ, विष्णु कुमारी गुरुङ र जिल्ला अध्यक्ष जयलाल पुन लगायतले धारणा राख्नु भएको थियो। पोखराको पृथ्वी चोकबाट निस्केको र्याली नगर परिक्रमापछि चिप्ले ढुङ्गामा पुगेर सभामा परिणत भएको थियो। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।
सगरमाथा समाचारमा अब एकैछिन विश्रामपछि तेह्रथुमको आठा स्थित संक्रान्ति बजारमा भीषण आग लागि 21 घर जलेर नष्ट। सार्वजनिक यातायातबाट फोहोर फाल्न निषेध, नियम कार्यान्वयनका लागि एक महिने अभियान सुरु, सडकमा थुक्नेलाई 500 रुपियाँ जरिवाना। र अमेरिकी राष्ट्रपति निर्वाचनमा रुसले गरेको साइबर ह्याकको बदला लिने राष्ट्रपति ओबामाको चेतावनी, ट्रम्पको पक्षमा ह्याक गरेको सीआईएको आरोप।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK Chowchow सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोनेट नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
नेरोल्याक प्रस्तुत गर्दछ हेल्दी होम पेन्ट। नेरोल्याक, केही चेन्ज गरौँ, आऊ पेन्ट गरौँ।
आऊ साथी, हिमाल, पहाड, तराई मधेसका कुरा गरौँ। यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
तपाईका अद्भुत परिकल्पनाहरू, तपाईका बेजोड सपनाहरू उभिन्छन् अब बलियो संरचना भएर। मजबुत युगको आरम्भ, super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर, अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। तेह्रथुमको आठराई स्थित बजारमा आगलागी हुँदा 21 घर जलेर नष्ट भएका छन्। स्थानीय अग्नि सेडाईको घरबाट सुरु भएको आगलागीबाट बद्री सेडाई, दिपेश सिटौला, अमृत गहतराज, सूर्य गुरुङ, नारायणी गुरुङ, खड्गा आली, पूर्णबहादुर आली, बुद्धि गुरुङ, हेमलाल थापा, इन्द्र गौतम लगायतका 21 घर जलेर नष्ट भएका हुन्। अपराह्न 12 बजेबाट आगलागी सुरु भएको थियो। पाँचथरको फिदिमबाट पुगेको दमकलको सहायतामा स्थानीयवासी र प्रहरीले आगो नियन्त्रणमा लिएका थिए। बजारका अन्य केही घरमा आगो सल्किन नदिन डोजर लगाएर भत्काइएको थियो। हिजोदेखि सार्वजनिक यातायातबाट सार्वजनिक स्थल र सडकमा फोहोर फाल्न निषेध गरिएको छ। सवारीबाट यात्रा गर्दा सार्वजनिक स्थल तथा सडकमा कुनै पनि फोहोरजन्य पदार्थ जथाभावी फाल्दा वातावरणमा नकारात्मक प्रभाव परेकाले फोहोर फाल्न निषेध गरिएको हो। यो नियमलाई प्रभावकारी कार्यान्वयन गर्न हिजैदेखि एक महिना अभियान समेत सुरु गरिएको छ। सार्वजनिक यातायातका साधनहरूबाट निष्कासन हुने फोहोर मैला नियन्त्रण तथा व्यवस्थापन अभियानको हिजो उपत्यकाका बालाजु, नयाँ बस पार्क, रत्न पार्क स्थित पुरानो बस पार्क र ललितपुरको लगनखेल बस पार्कबाट सुरु गरिएको छ। अभियानलाई सफल पार्न काठमाडौँ महानगरपालिकाले यातायात व्यवसायीहरूलाई फोहोर फाल्ने डस्टबिन हस्तान्तरण गरेको छ। यातायात व्यवसायीले अनिवार्य रूपमा सवारी साधनहरूमा दुई प्रकारका फोहोर फाल्ने डस्टबिन राख्नुपर्नेछ। सार्वजनिक यातायातबाट फोहोर फाल्न निषेध गर्ने नियमलाई उल्लङ्घन गर्ने व्यक्ति, संस्था वा सवारीका सञ्चालकलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम 500 रुपियाँदेखि 5000 रुपियाँसम्म जरिवाना र 3 महिनासम्म कैद सजाय गरिनेछ। सवारी साधनबाट सडकमा थुक्नेलाई समेत 500 रुपियाँ जरिवाना हुनेछ।
काठमाडौँ उपत्यकाको पूर्वाधार विकासका नाममा वर्षेनी अर्बौं रुपियाँ राज्य कोषबाट खर्च भइरहेको छ। तर सडक विस्तारका क्रममा अस्तव्यस्त छाडिएका बिजुली, टेलिफोन, इन्टरनेट लगायतका तार र पोलहरूले सहरको सुन्दरतालाई कुरूप बनाइरहेका छन्। एक रिपोर्ट।
यी दृश्यहरू देशको राजधानी सहर काठमाडौँका केही प्रतिनिधि झलक हुन्, जसबाट काठमाडौँ उपत्यका कतिसम्म अस्तव्यस्त छ भन्ने अनुमान गर्न सकिन्छ। सडक आसपासमा लत्रिएका तार र सडक विस्तारका नाममा यत्तिकै छाडिएका बिजुलीका पोलले सहरको सुन्दरतालाई गिज्याएको छ। पूर्वाधार विकास व्यवस्थित योजना अनुसार हुन नसक्दा राजधानीको सडक अस्तव्यस्त देखिएको सहजै अनुमान गर्न सकिन्छ। कति सडक खण्डमा त विस्तार भएको धेरै समय बितिसक्दा पनि बिजुलीका पोलहरू सडकको बीचमै छन्। ठूला र फराकिला सडक यात्रु तथा सवारी आवागमनमा सहजताका लागि हुन्। ठूला र फराकिला सडक यात्रु तथा सवारी आवागमनमा सहजताका लागि हुन्। तर सडक विस्तार गरेर पनि बिजुली, टेलिफोन, इन्टरनेट, केबल आदिका तार र पोल बीच बाटोमै छाडिँदा पैदल यात्रु समेत मारमा परेका छन्।
के छ भन्नुहुन्छ भने बाटो एक पक्षले बनायो, अर्को थरीले आएर भट्काइरहेको देखिन्छ। त्यो चाहिँ नि अब अलिकति व्यवस्था नमिलेकै जस्तो मलाई पनि लाग्दछ। किन भन्दाखेरि अब त्यो बनाउँदाखेरि एकैचोटि सबै कुराहरूलाई पूर्वाधार के हो, बनाउने कसरी हो भन्ने किसिमको कुराहरू मिलाएर बनाउनु पर्छ।
त्यही पनि यो व्यक्ति विशेष हुन्छ नि, कसैले आफ्नो त्यो स्वार्थको लागि पनि त्यस्तो गरिराखेको हुन्छ। गर्न त अब जता पाए त्यतैबाट तार जोड्ने होइन, एउटा पर्फेक्ट मापदण्ड पनि छैन। सरकार मात्रै होइन, व्यक्ति, समाज र समुदाय नै यसमा अलिक सचेत हुनुपर्छ जस्तो लाग्छ।
जति पनि यो अव्यवस्थित चाहिने केबलहरू छ, यो अन्डरग्राउन्ड गरेर राम्रो हुने हो। अन्डरग्राउन्ड गर्ने जहाँनिर चाहिन्छ त्यो ठाउँमा पोइन्ट निकालेर त्यो पछि चाहिँ तपाईँको चाहिने मानिसहरूलाई हामीले वितरण गर्दा राम्रो हुने हो। विशेष चाहिँ नेपाल सरकारको जति पनि कर्मचारीहरू छन् उहाँहरूमा चाहिने त्यो खालको नलेज नभएको चाहिँ नि मलाई लाग्छ।
काठमाडौँको व्यवस्थापनको जिम्मेवारी दिएको महानगरपालिकाको काम खासै प्रभावकारी देखिएको छैन। महानगरपालिकाका प्राय विभागीय कर्मचारीहरू नै विभिन्न बहानामा बिदा बस्ने भ्रमणमै व्यस्त छन्। काठमाडौँ महानगरपालिकाका त विभिन्न विभाग तथा निकायको आफूखुसी कामका कारण सहरको सुन्दरतामा समस्या बढेको दावी गर्छ।
एकदम पक्कै पनि समन्वयको कमी हो, किनभने कुन निकायले कुन ठाउँमा के काम गर्दैछ भन्ने कुरा अर्को निकायलाई थाहा छैन। त्यसकारणले उसले त्यो निकायको कार्यतालिका एउटा छ, अर्को निकायको त्यो त्यहाँ त्यही ठाउँमा काम गर्ने चाहिँ अर्कै छ। एक अर्काको जुन काम गर्ने जुन एउटा कार्यतालिका हो, एक अर्कालाई दिने र त्यही अनुसारको आफ्नो कार्यतालिका त्यो ठाउँमा काम गर्ने समय तालिका एउटै बनाऊ भन्ने किसिमको हाम्रो चाहिँ एक्सर्साइज भएर कार्यान्वयनमा हाम्रो अगाडि बढिसकेको अवस्था।
काठमाडौँ उपत्यकामा वर्षेनी विभिन्न पूर्वाधारको निर्माण र विस्तार भइरहेको छ। सडक, खानेपानी, ढल आदि पूर्वाधारको विकासमा मात्रै सरकारको वर्षेनी अरबौं रुपियाँ खर्चिएको छ। तर विभिन्न निकायको आपसी समन्वय अभावले एउटाले बनाउने र अर्कोले भत्काउने प्रतिस्पर्धा चलिरहेको छ। यसले राजधानीवासीको सुन्दर काठमाडौँ हेर्ने सपना अझसम्म अधुरै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काको साथ विजय थापाको रिपोर्ट।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले हिजोबाट नयाँ चारवटा ट्राफिक नियम लागू गरेको छ। बढ्दो ट्राफिक जाम र सडक दुर्घटनाको समस्यालाई कम गर्न भन्दै महाशाखाले नयाँ ट्राफिक नियम सार्वजनिक गरेको हो। सिर्जना राईको रिपोर्ट।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले शुक्रबारदेखि थप ट्राफिक नियम ल्याएको छ। बढ्दो ट्राफिक जाम र सडक दुर्घटनाको समस्यालाई कम गर्न नयाँ ट्राफिक नियम बनाएको महाशाखाले जनाएको छ। नयाँ नियम अनुसार अब माइक्रोबसले जथाभावी यात्रु कोच्न नपाउने भएका छन्। माइक्रोले सिट क्षमता अनुसार मात्र यात्रु बोक्नु पर्ने भएको छ। त्यस्तै पिक our अर्थात बिहान 9 देखि 11 र दिउँसो 4 देखि 6 बजेसम्म चक्रपथभित्र मालवाहक सवारी गुड्न नपाउने भएका छन्।
यो सर्भिस डेलिभरी भ्यानहरूको सम्बन्धमा चाहिँ पिक आवरमा चाहिँ जुन चाहिँ विशेष चाहिँ समय हो त्यसमा चाहिँ यो कोर एरियाहरूमा चाहिँ इन्ट्री गर्न नदिने, जस्तो बिहानको चाहिँ 9 बजेदेखि 11 बजे र साँझ चाहिँ 4 बजेदेखि 6 बजेको अवधिमा चाहिँ उहाँहरूलाई पिक ड्रप गर्न चाहिँ नदिने। स्कुलको हिसाबमा चाहिँ अहिले जस्तो हाम्रो पेप्सन एन पेप्सन भयो, हिसान युनियनहरूसँग हामीहरूको चाहिँ बिचमा चाहिँ एउटा छलफल पनि एउटा वार्ता जस्तो पनि भएको छ। र यो तपाईँको अब यो मिड अफ the session क्या यो स्कुलको चाहिँ यो बिचको समय भावनाले चाहिँ समय परिवर्तन गर्नलाई पनि चाहिँ यो शिक्षा मन्त्रालयद्वारा चाहिँ उहाँहरूलाई निर्देशित हुनुपर्ने।
यातायात व्यवस्था विभागको निर्णय अनुसार अबको केही महिनापछि स्कुल बसहरू पनि बिहान 9 बजेभित्र विद्यालय पुगिसक्नुपर्ने तथा दिउँसो 4 बजेभित्र फर्किनु पर्नेछ। साथै बस पार्कबाटै बस छुट्नु पर्ने र चोक बाहेक अन्यत्रबाट सवारीले दायाँ मोड्न नपाउने गरी महाशाखाले नियम बनाएको छ। यता यातायात व्यवसायी र सर्वसाधारणले भने ट्राफिक नियम कार्यान्वयनप्रति शंका व्यक्त गरेका छन्, किनकि यस अघि पनि पटक पटक प्रहरीले नियम ल्याउने तर कार्यान्वयनमा सेलाउने गरेको थियो।
जुन तरिकाले नियम बनाइएको छ त्यो तरिकाले भन्दा पनि उनीहरू आवेगमा आउने, हिँड्दा हिँड्दै कहिलेकाहीँ अब धेरैसँग डिल गरिसकेका हुन्छ बाटोमा, अनि सानो अर्काको गल्तीले गर्दाखेरि अर्कोलाई रिस थोपार्ने त्यो चाहिँ गर्नु भएन ट्राफिकहरूले, पहिलो कुरा चाहिँ। अनि यो लेन भन्नाले लेन अब यति छोटो सानो बाटो छ, लेनको नियम राखेको छ, लेनको त्यो सम्भवै छैन।
यहाँ नियम कस्तो बन्यो भने पढाइने तर त्यसको व्यवहारमा नआउने, पढाइनु पर्यो, स्कुलिङ हुनु पर्यो। दिनमा हामीले 500 100वटा गाडीलाई कारबाही गऱ्यौँ, 2 लाख उठायौँ भन्छ। यो हरेक मन्त्रीले पनि सुनेको छ, सांसदले पनि सुनेको छ, एउटा जिल्लामा 10 जनासम्म मन्त्री छ। त्यसरी हुन्छ? दिनभरि एउटा व्यवसायीले, एउटा गरिबको छोरोले, एउटा सर्वहारा मजदुरले दिनभरि यहाँ 500 रुपियाँ कमाउँदैन, 1500 2000 रुपियाँ काटेर लाइसेन्स लगाएर त्यहाँ राखिदिएको हुन्छ।
महाशाखाका अनुसार हाल राजधानीमा दैनिक 16 लाख सवारी साधन गुड्छन्। साँघुरो सडक अनि बढ्दो सवारी साधनको व्यवस्थापनमा जुटेको महाशाखाले पटक पटक नियम ल्याउने तर कार्यान्वयन नगर्ने यस पटकका नियम पनि क्षणिक मात्र बन्ने त होइनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उषा वाग्लेका साथमा सृजना राई, काठमाडौँ।
ट्राफिक नियमहरू पटक पटक बन्ने तर कार्यान्वयन नहुने गरेको पाइएको छ। यसअघि ल्याइएका नियमहरू कार्यान्वयन पनि नभएको सन्दर्भमा हिजो सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, ट्राफिक नियम बन्ने तर कार्यान्वयन नहुने प्रवृत्तिलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हामी जनतामा पनि अनुशासन छैन हैन, खास गरेर यो हाम्रो लागि हो भन्ने किसिमको भावना जबसम्म यो जनचेतना हुँदैन तबसम्म यी कामहरू तुरन्तै लागू गर्न प्रहरीलाई पनि अप्ठ्यारै छ।
सबभन्दा प्रमुख कुरा ट्राफिकको मात्र गल्ती त होइन, यसमा गल्ती मुख्य म चाहिँ कसको देख्छु भन्दाखेरि पब्लिकको देख्छु। पब्लिक सपोर्ट जहिले पनि चाहिन्छ। अब यहाँनिर रोडमा धेरै ट्राफिकहरू हुने भनेको पब्लिक, सपोज हामीले पब्लिक भेहिकल घटाइदियौँ है, पब्लिक भेहिकल घटाइदिएर प्राइभेट भेहिकल घटाइदिएर पब्लिक भेहिकल राख्यौँ होइन, अनि त्यसपछि त्यस्तो गर्दाखेरि भेहिकलहरू कम हुँदै जान्छ, त्यसपछि ट्राफिक समस्याहरू, ट्राफिकले उब्जाउने समस्याहरू कम हुँदै जान्छ। त्यस कारणले अब उनीहरूले बनाएको रुल्सहरू त्यसरी इम्प्लिमेन्ट गर्न सक्छन् उनीहरूले।
ट्राफिक अलिकति नियम बनाउँछ तर कार्यान्वयन चाहिँ हुँदैन। अहिले तपाईँको अब जहाँ पनि हेर्दाखेरि तपाईँको ट्राफिक जामहरू उत्तिकै हुन्छ होइन। अनि ट्राफिकहरू तपाईँको अब कहीँनिर अब यसो चिट काट्ने बहाना छ भने त्यहाँ जान्छ, चिट काटिदिन्छ, तर ट्राफिक चाहिँ तपाईँको जाम भइरहेछ भने त्यो चाहिँ हेर्दैन क्या।
मात्रै हुँदैन, कार्यान्वयन गर्नको लागि पहिला मान्छे सचेत हुनु पर्यो। मान्छे सचेत भएपछि मात्रै यो सम्भव छ, नभए त यो नियमले मात्र केही पनि फरक पर्न सक्दैन। मान्छे
यो ट्राफिक जाम छ नि, त्यसलाई चाहिँ कसरी हुन्छ कन्ट्रोल गर्न सकिने एउटा नियम ल्याउनु पर्यो र त्यसलाई त्यो नियमलाई चाहिँ कार्यान्वयन पनि एकदम कसरी हुन्छ गर्ने सक्ने गरी कार्यान्वयन चाहिँ गर्नै पर्ने हुन्छ। तब भने मात्रै नेपालको ट्राफिक व्यवस्थापन चाहिँ राम्रो हुन्छ होला।
सरकारले पनि ध्यान दिनुपर्ने पैदल यात्रुहरूलाई दिनहुँ जाम हुन्छ गाडीहरू, यो एउटा सीमित मात्रामा यो रुटमा यो नम्बरको गाडी चल्ने मालवाहक गाडीहरूलाई निषेध गरेर होइन, कुन गाडी यसमा रोड अनुसार रोडको चाप अनुसार सुटेबल हुन्छ अनि त्यसमा चलाउनु पर्ने।
यो विषय अत्यन्त संवेदनशील छ र यसलाई चाहिँ हामीले पनि तल्लो स्तरबाट हामी चाहिँ साधारण जनसमुदायले तल्लो स्तरबाट चाहिँ बढीभन्दा बढी चाहिँ यसलाई संवेदनशील भएर सम्बन्धित निकायलाई चाहिँ घचघच्याउनुपर्छ।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
विपद व्यवस्थापनका लागि आवश्यक रणनीति तय गर्दै भू उपग्रहीय दिशा निर्देशीय प्रणाली सम्बन्धी अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी सम्पन्न भएको छ। विकासोन्मुख राष्ट्रहरूको दिगो सामाजिक तथा आर्थिक विकासमा सघाउ पुग्ने उद्देश्यका साथ गोष्ठीको आयोजना गरिएको थियो। गोष्ठीको समापन गर्दै भूमि सुधार मन्त्री विक्रम पाण्डेले विपद व्यवस्थापनका लागि गोष्ठी फलदायी भएको विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाल सरकारलाई नयाँ नयाँ प्रविधिबारे जानकारी दिन पनि गोष्ठी सहयोगी भएको उल्लेख गर्नुभयो। नापी विभागका महानिर्देशक कृष्णराज विशीले गोष्ठी विपद व्यवस्थापनका दृष्टिले उपयोगी हुन पुगेको बताउनुभयो। उहाँले नापी विभागले विपदबाट हुने जोखिम न्यूनीकरणका लागि देशका विभिन्न भागमा 150वटा भन्दा बढी सूचना संयन्त्रहरूको व्यवस्थापन गर्न लागेको जानकारी दिनुभयो। 5 दिनसम्म चलेको गोष्ठीमा विभिन्न 33 राष्ट्रका 63 जना अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता रहेको थियो। भू उपग्रहीय दिशानिर्देशीय प्रणालीको उपयोगिता मार्फत मुलुकको आर्थिक तथा सामाजिक विकासमा सघाउ पुर्याउने लक्ष्यका साथ गोष्ठी आयोजना गरिएको नापी विभागले जनाएको छ। गोष्ठीमा 70वटा भन्दा बढी कार्यपत्र प्रस्तुत गरिएको थियो। भू उपग्रहीय दिशा निर्देशीय प्रणालीले भौगर्भिक अवस्थाका बारेमा सूचना दिने भएकाले यसले भूकम्प आउनु अघि सावधानी अपनाउन समेत सघाउ पुर्याउने विज्ञहरूले जनाएका छन्। नेपालमा भूकम्पले व्यापक क्षति भएपछि यसको जोखिम न्यूनीकरणका विषयमा विभिन्न कार्यक्रमहरू हुँदै आएका छन्। सगरमाथा समाचारमा पुनः एकैछिन विश्रामपछि अमेरिकी राष्ट्रपति निर्वाचनमा रुसले गरेको साइबर ह्याकको बदला लिने राष्ट्रपति ओबामाको चेतावनी, ट्रम्पको पक्षमा ह्याक गरेको सीआईएको आरोप। र एसीसी अन्डर 19 क्रिकेटमा नेपाल भारतसँग 6 विकेटले पराजित, लगातारको हारपछि नेपाल समूह चरणबाट बाहिरियो।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK Chauchau सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोनेट नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
फोन नम्बर 9851037529।
सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
खाँदा मिठो यो हो हाम्रो जोजो,
खाजा अनि खाना पनि बन्छ मिठो जोजो,
जुनै बेला जहाँ पनि सबको मनमा जोजो, तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो, तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
16औं वार्षिक उत्सवको अवसरमा सुबिसु प्रस्तुत गर्दछ more than expected offer. Offer अन्तर्गत ग्राहकहरूलाई क्लियर टिभी तथा इन्टरनेट र क्लियर टिभीको कम्बो सेवामा 50% भन्दा बढी छुट। अब निशुल्क clear TV HD setup box, निशुल्क मोडेम, निशुल्क वाइफाई राउटर र निशुल्क जडान सेवा प्राप्त गरी एउटै तारको माध्यमबाट इन्टरनेट र डिजिटल टिभी च्यानलको मजा लिनुहोस्। क्लियर टिभी सेवामा अब 155 भन्दा बढी डिजिटल च्यानल्सहरू। थप जानकारीका लागि सम्पर्क नम्बर 01 42 35 888 वा www.subisu.net.np।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अमेरिकाका राष्ट्रपति बाराक ओबामाले राष्ट्रपतीय चुनावमा रुसले गरेको साइबर ह्याकको अमेरिकाले बदला लिने चेतावनी दिनुभएको छ। अमेरिकाको एक रेडियो कार्यक्रममा बोल्दै ओबामाले कुनै पनि विदेशी सरकारले अमेरिकी चुनावलाई प्रभावित गरेको भए त्यसका विरुद्ध कडा कदम चालिने चेतावनी दिएका हुन्। कस्तो र कहिले कदम चाल्ने सबै अमेरिकाले निर्धारण गर्ने ओबामाको भनाइरहेको थियो। गत बिहिबार मात्र व्हाइट हाउसका सल्लाहकार बेन रोड्सले अमेरिकी राष्ट्रपतीय चुनाव ह्याक गर्नुमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन प्रत्यक्ष संलग्न भएको आरोप लगाएका थिए। रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पको पक्षमा रुसले चुनाव ह्याक गरेको सीआईएले आरोप लगाउँदै आएको छ। रुस तथा ट्रम्पले सीआईएको आरोपको खण्डन गर्दै आएका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संविधान संशोधन प्रस्ताव फिर्ता नहुने प्रधानमन्त्री दाहालको दावी। संशोधन प्रस्तावमा सहमति नजनाएर एमाले गल्ती गरेको कांग्रेस सभापति देउवाको भनाई। संशोधन फिर्ताको मागसहित 5 नम्बर प्रदेशका विभिन्न जिल्लामा आन्दोलन। गुल्मीमा प्रदर्शनकारी र प्रहरीबीच भएको झडपमा 26 घाइते, 4 को अवस्था गम्भीर। संविधान संशोधनको औचित्य पुष्टि नभएकाले विपक्षमा उभिएको एमाले महासचिव पोखरेलको भनाई। संशोधन फिर्ताको मागसहित विद्यार्थीहरूबाट विरोध जारी। अमेरिकी राष्ट्रपति निर्वाचनमा रुसले गरेको साइबर ह्याकको बदला लिने राष्ट्रपति ओबामाको चेतावनी। ट्रम्पको पक्षमा ह्याक गरेको सीआईएको आरोप। र एसीसी अन्डर 19 क्रिकेटमा नेपाल भारतसँग 6 विकेटले पराजित। लगातारको हारपछि नेपाल समूह चरणबाट बाहिरियो। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।